यो राष्ट्रपतिद्वारा राष्ट्रहित विरुद्धको नागरिकता विधेयक पुनर्विचारको लागि संसदमा फिर्ता गरिएको स्वागतार्थ पत्रकार सम्मेलनमा चाहिँ म सर्वप्रथम डाक्टर वरिष्ठ अधिवक्ता सुरेन्द्र भन्डारीज्यूलाई यस विषयमा आफ्ना भनाइहरू राखिदिन, आफ्नो धारणा राखिदिन विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, नागरिकता विधेयकको बारेमा पार्लियामेन्टमा संसदमा छलफल भएन, फास्ट ट्र्याकबाट यसलाई पारित गर्ने काम भयो। तर नागरिक समाजले यसलाई छलफल गर्यो र नागरिक समाज ज्यादै चिन्तित रह्यो। जुन ठाउँमा छलफल हुनुपर्थ्यो त्यसका प्रभावहरू के रहन्छन्, असरहरू के रहन्छन्, मुलुकको हितमा छ कि छैन र प्रत्येक दफावार रूपमा छलफल हुनुपर्थ्यो, त्यो ठाउँमा छलफल हुन सकेन। त्यो आफैमा दुःखदायक रह्यो। तर सचेत नागरिकहरूले, मिडियाले यो विषयमा व्यापक रूपमा छलफल गर्यो। परिणामतः नागरिक समाजले राष्ट्रपतिलाई आग्रह गर्यो। राष्ट्रपतिकामा नागरिक समाजको तर्फबाट हामी लगायत विभिन्न व्यक्तित्वहरू, समूहहरू, सङ्घ संस्थाहरू गएर भेट्ने काम भयो र राष्ट्रपतिलाई नागरिकता विधेयक किन खराब छ र मुलुकको हितमा छैन भन्ने कुरालाई प्रस्तुत गर्ने काम भयो। अन्ततः राष्ट्रपतिज्यूले नागरिक समाजको आवाजलाई गम्भीरतापूर्वक लिइदिनु भयो र नागरिकता विधेयकलाई उत्पत्ति भएको सदन अर्थात् प्रतिनिधि सभामा नै फिर्ता गरिदिनु भयो। राष्ट्रपतिज्यूको यो ऐतिहासिक कार्यका लागि म व्यक्तिगत रूपमा र हामी जो राष्ट्रपतिज्यूलाई भेट्न गएका थियौँ, हामी 9 जनाको जुन टिम गएको थियो, त्यो टिमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मुक्त कण्ठले यो कदमको प्रशंसा गर्न चाहन्छु। म दुई तिनवटा कुराहरू स्पेसिफिक रूपमा निवेदन गर्न चाहन्छु। म पछाडि धेरै कुराहरू मेरा मित्र वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले राख्नुहुनेछ, त्यसैले म धेरै कानुनी संवैधानिक पाठहरूमा म जान्न, तर राष्ट्रपतिको सन्देशको महत्त्व के हो भन्ने विषयमा म केही कुराहरू राख्छु। राष्ट्रपतिले सन्देशसहित कुनै पनि विधेयक संसदमा पठाउने कुरा सामान्य कुरा होइन। यो सधैँ रेगुलर रूपमा गरिँदैन। जब कुनै विधेयकलाई संसदले न्याय गर्दैन, संसदमा यसको व्यापक रूपमा छलफल अध्ययन हुँदैन र मुलुकलाई पर्ने दीर्घकालीन असरलाई मध्यनजर गरिँदैन र त्यस्ता विधेयकहरू दुवै सदनबाट पारित गरेर राष्ट्रपतिकामा पुग्दछन्, त्यस्ता विधेयकहरू पुनः विचार गर्नका लागि सन्देशसहित पठाउन पाउने अधिकार संविधानले नै राष्ट्रपतिलाई दिएको छ, अर्थात् धारा 113 को 3 ले दिएको छ। त्यो संवैधानिक अधिकारलाई प्रयोग गरेर राष्ट्रपतिज्यूबाट यो विधेयक उत्पत्ति भएको सदनमा प्रतिनिधि सभामा पठाइएको कार्य संवैधानिक छ। तर कतिपय नेताहरू, कतिपय सांसदहरू र कतिपय व्यक्तिहरूले राष्ट्रपतिले पठाएको सन्देश के छ, त्यसमा के तर्क राखियो, के आधार र कारणहरू देखाइयो, त्यसको विवेक, त्यसमा प्रयोग भएको विवेक के हो भन्ने कुरा समेत पढ्दै नपढी, बुझ्दै नपढी त्यो सन्देश पार्लियामेन्टमा पुगेर पार्लियामेन्टले सार्वजनिक गर्दै नगरी राष्ट्रपतिले पठाएको सन्देशको विरोध गर्न थाल्नुभयो, आलोचना गर्न थाल्नुभयो। यसले के देखाउँछ भने हाम्रो नेपाली समाज कति हतारिएको छ। हामी कुरै नबुझिकन विरोध गर्ने जुन हाम्रो चलन छ, त्यो चलन सामाजिक रूपमा होइन कि नेतृत्वको रूपमा र पार्लियामेन्टेरियनहरू समेतले यो जुन प्रवृत्ति देखाउनु भयो, त्यो ज्यादै दुःख लाग्दो प्रवृत्ति छ। त्यसैले मेरो सबभन्दा पहिला हाम्रा पार्लियामेन्टेरियनहरू र दलका नेताहरूलाई आग्रह के छ भने यो सन्देशमा के छ भन्ने कुरा हामी सबैले गम्भीरतापूर्वक पढ्नु पर्दछ, अनि मात्रै त्यसको पक्ष विपक्षमा विचार राख्नु पर्दछ। अहिलेसम्म आएका विचारहरू त्यो पढ्दै नपढिकन विपक्षमा जुन विचारहरू आए ती विचारहरू हतारिएका विचारहरू, बायस्ड र असन्तुलित विचार छन्। यस्ता किसिमका असन्तुलित विचार राखेर कसैलाई पनि फाइदा हुँदैन। त्यसैले पार्लियामेन्टेरियनहरू र राजनीतिक दलका नेताहरूले संयमता अपनाउनुहोस् भन्ने मेरो पहिलो अनुरोध। दोस्रो अनुरोध, यो सन्देश संसदमा सभामुखले पढेर सांसदहरूलाई सुनाउनु पर्दछ र आम नेपाली नागरिकहरूले थाहा पाउनु पर्दछ, सार्वजनिक गरिनु पर्दछ। राष्ट्रपतिबाट आएको सन्देशको महत्त्व नै के हो भने त्यो के रहेछ भन्ने कुरा थाहा पाउने प्रत्येक नेपाली नागरिकको अधिकार हो। त्यसैले अब मलाई लाग्छ आज संसदको बैठक छ, म आशा गर्छु आजकै संसदको बैठकमा राष्ट्रपतिबाट आएको सन्देश पढेर सुनाइन्छ र सार्वजनिक गरिन्छ। यदि आज गरिएन भने पनि यो छिटोभन्दा छिटो सार्वजनिक गरियोस् भन्ने म अनुरोध गर्दछु। तेस्रो कुरा, यो सन्देश सार्वजनिक भइसके पछाडि आम नेपाली नागरिकहरूको के दृष्टिकोण छ त, त्यो कुरा पनि बुझिनु पर्दछ। मिडियामा के कुरा आइराखेको छ, बुद्धिजीवीहरूले के भन्छन्, विश्लेषकहरूले के भन्छन्, यी सम्पूर्ण कुराहरूलाई सुनिनु पर्दछ। यो विषयमा अध्ययन गर्नुपर्ने आवश्यकता छ भने अध्ययन गरिनु पर्दछ र पार्लियामेन्ट स्वयंले हतार गरेर प्रतिशोधका लागि या हामीले पठाएको विधेयक पारित भएन भन्ने आधारमा तत्कालै फेरि फास्ट ट्र्याकमा गएर यसलाई पारित गर्ने काम गरिन हुँदैन। त्यसैले त्यो सन्देशका प्रत्येक बुँदा बुँदा, प्रत्येक शब्द शब्दको विषयमा पार्लियामेन्टभित्र दफावार रूपमा छलफल होस् र त्यो भयो भने मात्रै यसको औचित्यता सिद्ध हुन्छ। अदरवाइज डेमोक्रेसीको आत्मा र संविधानले परिकल्पना गरेको आत्मा नै मर्दछ भन्ने मेरो अर्को अनुरोध छ। यो संसद स्वयं आफैमा, यो संसद संवैधानिक रूपमा जीवित छ कि छैन भन्ने ठुलो एउटा प्रश्न उठेको छ। आज हामी सर्वोच्च अदालतमा त्यही मुद्दाको बहस गर्न अहिले गइराखेका छौँ। एकातिर यो विषय समाजमा व्यापक एउटा चर्चा, परिचर्चा, छलफलको विषय बनेको छ भने यस्तो अवस्थामा यति महत्त्वपूर्ण विषयमा इलेक्सन पछाडि आउने संसदले मात्रै छलफल गरिनु पर्दछ र यो संसदले छलफल गर्न हुँदैन र त्यो संयमता, डेमोक्रेसीभित्रको यो टलरेन्स यो संसदसँग हुनुपर्दछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। यदि यो संसदलाई आफू जीवित छु र मैले काम गरिराखेको छु र यो संविधान सम्मत छ भन्ने लाग्दछ भने पनि मुलुकमा निर्वाचनको घोषणा भइसकेको छ। निर्वाचनको घोषणा भइसके पछाडि त्यो सरकार केयरटेकर गभर्मेन्ट हुन्छ र पार्लियामेन्ट स्वयं आफैले महत्त्वपूर्ण विषयमा, मुलुकलाई दीर्घकालीन रूपमा असर पार्ने विषयमा निर्णय गर्न पाउँदैन। त्यसैले यो राष्ट्रपतिबाट पठाएको सन्देश सुनाउने र यसमा नागरिक समाजमा व्यापक छलफल होस् भनेर अनुरोध गर्नेसम्मको काम यो संसदले गर्न सक्दछ। तर त्योभन्दा बेसी त्यो सन्देशका विषयमा निर्णय गर्ने र विधेयकका विषयमा पुनः निर्णय गरेर राष्ट्रपतिकामा प्रमाणीकरण गर्न पठाउने काम यो संसदले गर्न सक्दैन र नगरोस् र त्यो नै मुलुकको हितमा हुन्छ भन्ने म निवेदन गर्दछु। तर हाम्रा यी निवेदनहरूलाई इग्नोर गरेर प्रतिशोधपूर्ण तरिकाले उत्तेजनामा आएर या आवेशमा आएर या संविधानको महत्त्वलाई गहन रूपमा नबुझेर या आफ्नो राजनीतिक प्रतिशोधका लागि, आस्था र विचारका लागि या राजनीतिक स्वार्थका लागि यो विधेयकलाई अगाडि बढाइन्छ र पुनः संसदबाट पारित गरेर राष्ट्रपति कहाँ पठाइन्छ भने यस्तो काम गर्नेहरूका विरुद्धमा नेपाली नागरिकहरू उठ्नु पर्दछ। नेपाली नागरिकहरूले आउँदो निर्वाचनमा यो नागरिकता विधेयकको पक्षमा उभिने प्रत्येकलाई निर्वाचनमा हराउनु पर्दछ र हराउनको लागि म सम्पूर्ण नेपाली नागरिक र मतदातालाई हार्दिक रूपमा अनुरोध पनि गर्दछु। धन्यवाद।
हस्, धन्यवाद वरिष्ठ अधिवक्ता सुरेन्द्र भन्डारीज्यू।